फाटेको चोली बुनी मायाले मनै छुनी। सरी।
जब अभिभावकको कुरो आउँछ बडो गाह्रो हुन्छ, मन भक्कानिन्छ।
सिटामोल भनेर भन्ने बित्तिकै तपाईँहरूलाई ज्वरो आएको छ भने, अलि असजिलो भएको छ भने खाने चिज हो नि त। असजिलोलाई चाहिँ सजिलो चाहिँ बनाउँछ सिटामोलले। त्यो अब सिनेमाको हकमा अलिकति यस्तो खालको सिनेमा हेर्न पाए हुन्थ्यो, यसले चाहिँ अलिकति फ्रेस बनाउँछ भन्ने महसुस गर्नको लागि चाहिँ खाँदा फरक पर्दैन।
खास चाहिँ मेरो आज बाबा बित्नु भएको दिन हो, आज 6 महिना। त्यही भएर म आज गीत चाहिँ नगाउँ कि के गरौँ, अप्ठ्यारो भइरहेछ। फाटेको चोली बुनी मायाले मनै छुनी। सरी।
एकचोटि जोरदार ताली लोकप्रिय सङ्गीतकार गायक बाबुल गिरीका लागि। जब अभिभावकको कुरो आउँछ बडो गाह्रो हुन्छ, मन भक्कानिन्छ। मेरो पनि बुवा बित्नुभएको 11 महिना भयो, म पनि त्यही पीडामा छु। यता ज्ञानेन्द्रजीको कुरो पनि त्यही, यता बाबुलजीको कुरो पनि त्यही। हामी सबैको जुन हामी त्यो यो पीडाबाट गुज्रेकै हुन्छौँ क्या। त्यही भएर आफूलाई सम्हाल्नु सबैभन्दा ठुलो कुरा हो। र जहाँ हाम्रो अभिभावक हुनुहुन्छ, अब बाबा जहाँ हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ क्या। किनकि यो माहौलमा छोरोको प्रगति देख्दाखेरि, सबैको उपस्थितिमा गीत प्रस्तुत गरिराख्दाखेरि, छोरो जुन पेसामा लागेको हो त्यो पेसाको चर्चा भइराख्दाखेरि पक्कै पनि खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई कमजोर बनाउनु हुँदैन। यो बुवाप्रति समर्पित गरेर गीत गायो भने बुवा अझ बढी खुसी हुनुहुन्छ। किनकि म पनि दुःखको अप्ठ्यारो अवस्थाबाट नै म बोल्न सुरु गरेको हो। मेरो दाजु बित्नुभयो, कार्यक्रम चलाउन थालेँ। बुवा बित्नुभयो, कार्यक्रम चलाउन थालेँ। भनेपछि त्यो पारिवारिक दुःख, एक किसिमको बिछोड त त्यो प्राकृतिक नियम नै हो, त्यो भइ नै राख्छ। तर पनि आफूलाई त अगाडि बढाइराख्नु पऱ्यो नि। तर हामी जे कर्म गर्छौँ, जुन कर्मबाट हामी अगाडि बढिरहेको हुन्छौँ, हामी खुसी हुन्छौँ, त्यही हाम्रो खुसीमा उहाँ जहाँ हुनुहुन्छ, हाम्रो पितृ भइसक्नु भएको हुन्छ उहाँहरू त्यति नै खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई सम्हालौँ। बुबाको आत्माको शान्तिको कामना। आजको यो गीत बुवालाई समर्पित गरौँ। हामी सबैको बुवालाई, जसको बुवा माथि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ।
धन्यवाद गुरु। आँसु झरिहाल्यो, रोक्नै सकिनँ। आज यो त रोमान्टिक गीत छ है, सेन्टिमेन्टल भइदियो भने गाह्रो हुन्थ्यो होला। फाटेको चोली बुनी मायाले मनै छुनी। नमस्कार सबैलाई। अलि अगाडि सरे बिचमा त त्यसो सबैलाई हृदयदेखि नै धन्यवाद। विशेष गरी हाम्रो राजबहादुर गुरुलाई। उहाँले 50,000बाट यो फिल्म बनाउन सुरु गर्नुभएको म आफैलाई थाहा छ। उहाँसँग जम्मा 50,000 मात्रै थियो यो फिल्म सुरु गर्दाखेरि, अनि त्यो पनि कसलाई एडभान्स दिएर गर्नुभयो है। उहाँको यो कामको लागि उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको लागि ताली मेरो तर्फबाट बजाइदिनु होला। अरू अरू प्रोड्युसर डिरेक्टर साहब हुनुहुन्थ्यो भने 50 लाखबाट सुरु गर्नुहुन्थ्यो होला, उहाँले 50,000बाट सुरु गर्नुभयो, त्यसको लागि नै हृदयदेखि धन्यवाद। मैले पनि सुरुमा यो गीतको एडभान्स बिना नै काम गरेको हो, किनकि मलाई थाहा छ उहाँको अहिलेसम्मै मसँग दुःख पोख्नुहुन्छ उहाँले। हामी दुईजना उस्तै छौँ नि त है। यति राम्रोसँग नाचिदिनु भयो, म त अभिनयको महानायकै मान्छु सौगात मल्ल गुरुलाई हृदयबाट धन्यवाद। बेनिसा हमालज्यू, उहाँको त फ्यानै हो म पहिल्यैदेखि, मलाई हिट बनाउने नै उहाँ हो, उहाँलाई हृदयदेखि धन्यवाद। समीप गुरु आउनु भएको छ, उहाँको डेब्यु चलचित्र, उहाँको अर्को गीत आउँछ, ए माया तिमी कति राम्री नि, अनि तिमी अघि अघि म पछि पछि, अनि तिमीले बेला बेलामा मलाई फर्केर पुलुक्क हेर्दा त ओहो।
उहाँको अर्को गीतमा यो डायलग छ, उहाँको मैले बोलिदिएको, साह्रै मिठो बोल्नु भएको छ, यति मिठो अभिनय गर्नुभएको छ त्यो गीतमा। मैले फिल्म त हेरेको छैन। सबैको नाम लिँदा ज्ञानेन्द्र गुरु आउनु भएको छ, प्रदीप गुरु आउनु भएको छ, सबैलाई मेरो हृदयदेखि धन्यवाद। हजुरहरू जति अगाडि आउनु भएको छ सबैलाई हृदयदेखि धन्यवाद। हाम्रो यो गीतलाई हिट बनाइदिनुहोस् होला। खास चाहिँ मेरो आज बाबा बित्नु भएको दिन हो, आज 6 महिना, त्यही भएर म आज गीत चाहिँ नगाउँ कि के गरौँ, अप्ठ्यारो भइरहेछ।
जब अभिभावकको कुरो आउँछ बडो गाह्रो हुन्छ, मन भक्कालिन्छ। मेरो पनि बुवा बित्नुभएको 11 महिना भयो, म पनि त्यही पीडामा छु। यता ज्ञानेन्द्रजीको कुरो पनि त्यही, यता बाबुलजीको कुरो पनि त्यही। हामी सबैको जुन हामी त्यो यो पीडाबाट गुज्रेकै हुन्छौँ क्या। त्यही भएर आफूलाई सम्हाल्नु सबैभन्दा ठुलो कुरा हो। र जहाँ हाम्रो अभिभावक हुनुहुन्छ, अब बाबा जहाँ हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ क्या, किनकि यो माहौलमा छोरोको प्रगति देख्दाखेरि, सबैको उपस्थितिमा गीत प्रस्तुत गरिराख्दाखेरि, छोरो जुन पेसामा लागेको हो त्यो पेसाको चर्चा भइराख्दाखेरि पक्कै पनि खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई कमजोर बनाउनु हुँदैन। यो बुवाप्रति समर्पित गरेर गीत गायो भने बुवा अझ बढी खुसी हुनुहुन्छ, किनकि म पनि दुःखको अप्ठ्यारो अवस्थाबाट नै म बोल्न सुरु गरेको हो। मेरो दाजु बित्नुभयो, कार्यक्रम चलाउन थालेँ, बुवा बित्नुभयो, कार्यक्रम चलाउन थालेँ। भनेपछि त्यो पारिवारिक दुःख, एक किसिमको बिछोड त त्यो प्राकृतिक नियम नै हो, त्यो भइ नै रहेको छ। तर पनि आफूलाई त अगाडि बढाइराख्नु पऱ्यो नि। तर हामी जे कर्म गर्छौँ, जुन कर्मबाट हामी अगाडि बढिरहेको हुन्छौँ, हामी खुसी हुन्छौँ, त्यही हाम्रो खुसीमा उहाँ जहाँ हुनुहुन्छ, हाम्रो पितृ भइसक्नु भएको हुन्छ, उहाँहरू त्यति नै खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई सम्हालौँ। बुबाको आत्माको शान्तिको कामना। आजको यो गीत बुवालाई समर्पित गरौँ, हामी सबैको बुवालाई, जसको बुवा माथि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ।
धन्यवाद गुरु। आँसु झरिहाल्यो, रोक्नै सकिनँ। आज यो त रोमान्टिक गीत छ है, सेन्टिमेन्टल भइदियो भने गाह्रो हुन्थ्यो होला। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी। आज त सरी।
एकचोटि जोरदार ताली लोकप्रिय सङ्गीतकार गायक बाबुल गिरीका लागि। अब म अगाडि बढ्छु। प्रदीपले बारम्बार सिटामोलको कुरा गरिरह हो, आज प्रदीपका कुरा सुनौ छिटो।
शुभकामना दिएँ मैले चाहिँ, मेरो कुरा नसुन्नु, पछि फिल्मै बोल्ने हो होइन।
Thank you. यति भएपछि ढुक्क भयो। अब प्रड्युसर साहबहरूमा तिनजना हुनुहुन्छ, तिनैजना बोलौँ कि एकजना बोलौँ प्रतिनिधित्व गरेर? बोलौँ। को शुभकामना, तपाईँका कुरा पनि सुनौ आज पहिलोचोटि। ल
नमस्ते सबैजनालाई। अब हाम्रो होल टिम, हाम्रो सिटामोलको टिमलाई पनि धेरै धेरै बधाई छ होइन। अब फर्स्ट अब हाम्रो गाना रिलिज भएको छ, उहाँ हाम्रो आदरणीय दिदी बेनिसा दिजु अनि सोगात दादाको अब एकदमै फ्यान थियौँ, अब उहाँसँगै गर्न पाइयो, एकदमै खुसी छौँ। त्यही भएर अब हेरौँ गाना राम्रो चलोस् होइन, मुभी पनि धेरै राम्रो चलोस्। अब हजुरहरूको साथ सपोर्ट रह्यो भने एकदमै राम्रो चल्नेछ। अब हजुरहरू हाम्रो भगवान् रूपी दर्शकहरूले अब कसरी लिइदिनुहुन्छ त्यसमै भर पर्नेछ। Thank you.
Krishna Niraula, Shrikrishna भाइ।
Thank you so much दाइ। सबैजना साथीहरू आइदिनु भएको छ, एकदमै thank you भन्न चाहन्छु। र नयाँ छु है, केही बोल्न आउँछ आउँदैन त्यो मलाई थाहा छैन। सबभन्दा फर्स्टमा चाहिँ अलिकति नर्भस पनि भइरहेको छु म है, किनभने फर्स्ट टाइम यस्तो हुँदा नर्भस हुन्छ, भइरहेको छु, देखिरहेको छ है। सो मलाई त्यति बोल्न आउँदैन होला। सबभन्दा फर्स्टली म एकदमै हाम्रो डिरेक्टर साहबलाई thank you भन्न चाहन्छु, किनभने उहाँले मलाई राजबहादुर साने जसले मलाई पहिलोचोटि भेटेर चाहिँ यो फिल्मको लागि एउटा मौका दिनुभयो। उहाँ मलाई यो क्यारेक्टर सुनाउनु भयो, मलाई एकदमै राम्रो लाग्यो। म एकदमै मनदेखि नै दाइलाई thank you भन्न चाहन्छु। Thank you दाइ। दाइ एकचोटि है, तपाईँले मलाई यो जुन मौका दिनुभयो त्यसको लागि I'm really very thankful है। अनि अर्को कुरा म एकदमै खुसी केमा छु भने मैले मेरो अलिकति नर्भस हुँदै बोलिरहेको छु है, म खुसी यो कुराले छु कि मेरो यो फिल्म नै मैले हाम्रो एकदम आदरणीय दाजु अग्रज दाजु सौगा दाजु अनि हाम्रो बेनिसाजी एकदम उहाँहरू जस्तो एकदम ग्रेटफुल कलाकारहरूसित काम गर्न पाएको छु। रियली भेरी एकदमै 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 खुसी छु। र हाम्रो यो जुन होल टिम भनेर हामीले एकदमै मेहनत गरेर बनाएको छौँ यो फिल्म, एकदमै मेहनत छ यो फिल्ममा। सो आशा छ तपाईँहरूले मलाई जसरी अब मलाई पनि तपाईँहरूको एकदम मायाको खाँचो छ है, माया गरिदिनुहुन्छ होला। जसरी मान्छेहरू तपाईँको सिटामोल भनेको एउटा यस्तो शब्द हो जुन मान्छेलाई चाहिँ तपाईँको नभई नहुने चिज हो नि त, हरेक मान्छेको जीवनमा चाहिने चिज हो नि त सिटामोल होइन। यो फिल्म।
हस्, रमाइलो मान्छेसँग मैले पनि एकैछिन रमाइलो गरेँ। अब डाइरेक्ट।
ज्यूहरूलाई नमस्कार छ, निर्माताज्यूहरू हुनुहुन्छ, निर्देशकज्यूहरू हुनुहुन्छ, सबैलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ। आफ्नो कामलाई थाती राखेर यहाँसम्म आइदिनु भयो। हाम्रो गीत हेरेर यहाँहरूले सल्लाह सुझाव दिने जुन अवसर दिनुभएको छ त्यसको लागि धन्यवाद छ। सँगै यो चलचित्रको लागि भनेर दिनरात खटेर आफ्नो कामलाई आफ्नो सबै कुरालाई त्यागेर चलचित्रलाई माथि उठाउनुपर्छ भन्ने ध्येयले उद्देश्यले अगाडि बढिरहनु भएको आदरणीय सम्माननीय पत्रकारज्यूहरूमा पनि मेरो न्यानो अभिवादन छ, नमस्कार छ। तपाईँहरूले गर्दा नै आज चलचित्र क्षेत्रमा हामी यसरी उभिन पाइरहेका छौँ। हाम्रा आवाजहरू, हाम्रा सिनेमाहरू चलचित्र मार्फत दर्पण भएर समाजमा गइरहेका छन्। त्यसैले यहाँहरूको यो योगदानलाई म र मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ उपस्थितिको लागि। सँगै मेरो आदरणीय सम्माननीय कलाकार निर्माता मेरो दाजु प्रदीप दाजु लगायत हाम्रो माननीयज्यू सबैलाई म लगायत यो सिटामोलको सम्पूर्ण इन्टायर टिमले धन्यवाद दिन टक्राउन चाहन्छु, किनकि आफ्नो कामलाई अनि आफ्नो जुन समयलाई हामीलाई दिनुभयो त्यो समय, त्यसको लागि धेरै धेरै धन्यवाद छ। भन्दै म खासमा गर्दाखेरि अब त्यो दुःख त्यो पीडालाई अब हामीले हटाउनुको लागि, त्यो पीडालाई सन्चो गराउनुको लागि सिटामोलको आवश्यकता छ भन्ने एउटा बिम्बात्मक यो चलचित्र हो। त्यो यो चलचित्रको निर्माण क्रममा अघि बाबु सरले मलाई भन्नुभयो 50,000, मैले गीत बनाउँदा उहाँलाई 50,000 रुपियाँ दिएको थिएँ आजभन्दा 8 वर्ष अगाडि, 8 वर्ष अगाडि। अनि त्यो गीत सुन्नलाई फेरि मैले त्यसपछि कविराज सरलाई दिएँ, कविराज दाईलाई दिएँ। दाईले दिएपछि यो गीत अलि राम्रो त राम्रो छ, तर यो गीत बजारमा यसले छुन्छ कि छुँदैन डर लाग्यो। अब म बाबुलसँग अरू धेरै गीत छन्, म एकचोटि आफै जान्छु भनेर मैले आदरणीय दाजु प्रदीप दाजु र हाम्रो कविराज दाजुलाई लिएर गएँ। कविराज दाजुले 20-25वटा गीतमध्ये एउटा गीत चाहिँ ल यो गीत गरौँ भनेर सेलेक्ट गर्नुभयो, छान्नुभयो। अनि त्यसपछि आएर यो लकडाउन सकडाउन के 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 गर्दा गर्दै तपाईँको 5 वर्ष बितेछ। अनि त्यो बिचमा मैले अलिअलि यताउता जो गरेर तपाईँको दाइ मेरो यो सिनेमामा फेरि म यो लकडाउनको क्रममा सौगात दाजुसँग भेट गरिरहेको थिएँ, स्क्रिप्ट सुनाउँथेँ दाइसँग, अब ल यसो गर्नु पऱ्यो भने अब दाइको यो लकडाउन पछि गरौँला भन्दा भन्दा त्यो बेलामा रोकिएका सिनेमाहरू थुप्रै थिए। ती सिनेमा गर्दा गर्दै म अलि पछाडि परेँ। अब मैले लगभग लगभग 5 वर्ष 6 वर्ष जस्तो त्यो उक्लँदै थियो छैटौँ वर्षमा। अनि दाइले ठ्याक्कै अब ल गरौँ, अब चाहिँ ल यो सिटामोललाई टाइम दिनुपर्छ भनेर दाइको मनमा पनि ल यो सानै धेरै दौडियो, यसले दुःख पायो, अब यसको लागि अरूलाई रोकेर यसलाई दिनुपर्छ भनेर दाइले चाहिँ जुन मेरो लागि त्यो सोचिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। यो तपाईँको गुण कहिले पनि बिर्सिने छैन। अनि त्यसपछि त्यो बिचमा चाहिँ ठ्याक्कै।
Thank you so much. Director साहबको यसरी कुरा सुनिराख्दाखेरि हामीलाई अलिकति प्रिभिलेज हुन्छ कलाकारहरू चाहिँ इन्टरनल्ली के भइरहेछ भन्ने उहाँहरूले थाहा दिनु हुँदैन होइन। लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गर्नु अगाडिदेखि स्टोरी सुन्नु। कल्लीको प्रड्युसर पनि त्यहाँ हुनुहुन्छ, माग्दै हुन्छ मलाई पनि फिर्ता चाहियो भनेर। सो साँच्ची नै उहाँले भने जस्तै हामीलाई साइन गराउनु भएको यो धेरै वर्ष अगाडि हो, सम्भवतः लकडाउन अगाडि नै यो कुरा चाहिँ मलाई चाहिँ कुरा आएको प्रदीप भारद्वाज दाईको तर्फबाट कुरा आएको थियो। उहाँले चाहिँ एउटा फिल्म छ पोटेन्सियल भएको, तर त्यतिखेरसम्म मैले राजबहादुरजीलाई चाहिँ चिनेको थिइनँ। उहाँले एउटा वान लाइन सुनाउनु भयो अनि पछि गएर तिमीहरूको पारिश्रमिक बढ्न सक्छ, त्यही भएर अहिलेदेखि साइन गराउँछु भनेर साइन गराउनु भएको थियो दाइले चाहिँ। तर फाइनली फिल्म फ्लोरमा गइसकेपछि, स्क्रिप्ट आइसकेपछि चाहिँ यो सिनेमा चाहिँ बन्नुपर्छ, यो सिनेमाको स्टोरी चाहिँ देखाउनुपर्छ भन्ने लागेको हो। त्यही भएर हामी दुवैजना जोडियौँ र एकदमै राम्रो एक्सपिरियन्स पनि भयो। र पछिल्लो समयमा मैले यो फिल्म हेर्ने पनि मौका पाएँ विथआउट डबिङ, विथआउट बिजिएम। त्यो हेर्दाखेरि पनि एक किसिमको बनेको छ र मैले पर्सनली पनि मैले अरू अरूलाई भन्दाखेरि पनि एकदमै महत्त्वाकांक्षी चलचित्र भनेर भन्छु यो चलचित्र। र यति नै भन्दै आजको उपस्थिति, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सुटिङको डेट पनि नजिकिँदैछ, हजुरहरूको साथ सहयोग यसरी नै मिलिरहोस् भन्ने चाहना राख्छु। धन्यवाद। श्रावण 23 गते, श्रावण 23 गते मेरो बर्थडेको मन्थ हो श्रावण चाहिँ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो एकदमै व्यस्तताको कारण व्यस्तता छ त्यही पनि यहाँसम्म आइदिनु भएको छ र धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई, जसले मलाई विश्वास गरेर मैले नै काम गर्नुपर्छ भनेर त्यत्रो समयसम्म हामीले मलाई कुरेर बस्नुभयो। र कथा चाहिँ आफैमा पनि एउटा एकदमै राम्रो लागेको थियो मलाई त्यो बेला।
भन्ने कुरा आयो होइन। अनि हाम्रो बाबुल सरले नि मैले एडभान्स नलिई काम गरेँ भन्नुभयो। बेनिसाजी र सौगातजीले चाहिँ पारिश्रमिकमा कतिको कम्प्रोमाइज गर्नु पर्यो यो फिल्मको लागि?
त्यो पक्कै पनि परिहाल्यो नि, तपाईँले सुन्नुभयो 5000देखि सुरु भएकोमा हामीले अब कति माग्नु होइन, त्यो त अब सामान्य हो।
नहाँसु न दाइ अगाडिको।
यो कुरामा त तपाईँले अब त्यो भन्नै परेन नि, उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के पो थियो र
कस्तो हाँसेको यार।
होइन। अब यो फिल्मले कमाएपछि चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ होइन। अलिअलि लेनदेन त त्यो भइ नै हाल्छ, तर पनि फिल्मले राम्रो गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसका गीतहरू सबै राम्रो छन्, यो मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँले पछि थाहा हुनेछ जस्तो लाग्छ। अब अहिले त के भन्नु र।
कति पर्सेन्ट लिन बाँकी छ तपाईँले?
हजुर हजुर,
कति पर्सेन्ट लिन बाँकी छ?
छैन, मेरो केही पर्सेन्ट बाँकी छैन। अब फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूले पनि थाहा होला।
होइन, मेरो पनि लिन बाँकी छैन। एकदम रेस्पेक्टफुल नै अमाउन्ट दिनुभएको थियो, किनभने इन्टरनल्ली यस्तो भइरहेछ भन्ने नि थाहा थिएन र उहाँ डिरेक्टली आउनु भएको पनि थिएन। मलाई चाहिँ प्रदीप दाईले नै साइन गराउनु भएको थियो। त्यो भएर 5-6 वर्ष अगाडि गराउँदाखेरि एउटा सानो टोकन मनी मात्रै दिनुभयो। अभियसली त्यो थोरै नै थियो थिनलाई त, तर अब अहिले हेर्दाखेरि त मलाई धेरै एकदम धेरै नै ल्याएर छु जस्तो पनि फिल भयो। सो रेस्पेक्टफुल नै थियो त्यो अमाउन्ट।
बेनिसाजी, त्यो तपाईँको जुत्तामा ध्यान गएको थियो क्या अघि, यस विषयमा केही भन्नुहोस् न।
ए हजुर,
जुत्ता चाहिँ अलिकति पुरानो
पश्चिममा चाहिँ मैले देखेको र पश्चिमकै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै ज्ञान छ हाम्रो डिरेक्टर सरलाई। अनि उहाँले चाहिँ सानो सानो कुरा पनि यस्तो गरौँ, कपाल पनि चुल्ठी पनि यसरी बानौँ, यो उमेर समूहको महिलाहरूले चाहिँ यसरी कपडा लगाउँछ। अनि त्यहाँ चाहिँ धेरै उकालो ओह्रालो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्फोर्टेबल सुज, अनि त्यो पनि अब हाम्रै नेपाली ब्रान्ड गोल्ड स्टार सुज चाहिँ एकदमै धेरै चल्दो रहेछ कि पश्चिममा। सो त्यही नै लगाउनु पर्छ भनेर चाहिँ अनि हामी लगाएको हो। अनि सिनेमामा पनि तपाईँहरूले देख्नुहुन्छ त्यो क्यारेक्टरले पनि मोस्ट अफ the time त्यो सुज लगाएको छ।
ओके बेनिसाजी, साउन महिनामा दुईटा फिल्म रिलिज हुँदैछ।
हजुर हजुर।
फिल्म रिलिज पश्चात चाहिँ सिटामोल खानुपर्ने अवस्था आउला कि नआउला?
सिटामोल भनेर भन्ने बित्तिकै तपाईँहरूलाई ज्वरो आएको छ भने, अलि असजिलो भएको छ भने खाने चिज हो नि त। असजिलोलाई चाहिँ सजिलो चाहिँ बनाउँछ सिटामोलले। त्यो अब सिनेमाको हकमा अलिकति यस्तो खालको सिनेमा हेर्न पाए हुन्थ्यो, यसले चाहिँ अलिकति फ्रेस बनाउँछ भन्ने महसुस गर्नको लागि चाहिँ खाँदा फरक पर्दैन। अब
प्रेसर चाहिँ कतिको फिल गराइरहनु भएको छ दुईटा फिल्म एउटै डेटमा रिलिज हुँदाखेरि? अब प्रमोसनलाई टाइम दिनु पर्यो, सबै कुरामा टाइमहरू म्यानेज कसरी गरिराख्नु भएको छ र टाइम फिल्मलाई?
अभियसली अब दुईवटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन। मैले कुरा पनि गरेको हो मेकरसँग, अब उहाँहरूको पनि आफ्नै कुराहरू हुन्छ। अब कलाकारको हातमा धेरै लिबर्टी पनि हुँदैन कुन डेटमा के गर्ने, अनि अर्को डिस्ट्रिब्युटरहरूको पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब अभियसली दुवै फिल्ममा मैले केही न केही देखेर नै साइन गरेको हो। आफूले गरेको प्रोजेक्टलाई 100% दिउँ भन्ने हुन्छ। अब टाइम दिने कुरामा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रयास गर्ने हो, तर सकेसम्म 100% चाहिँ दिन नसकिएला कि भन्ने डर पनि छ। मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको।
थियो, त्यहाँ पनि घोडा थियो, यसको पनि पोस्टरहरू हेर्दाखेरि त्यस्तै लाग्छ क्या, त्यो झुक्किराख्नु भएको छ जस्तो लाग्छ क्या हामी जस्तै दर्शकहरू पनि।
हजुर हजुर
यस विषयमा थप के भन्न चाहनुहुन्छ?
हजुर,
त्यो यो झ्यानाकुटीको सिक्वल हो कि होइन?
यो होइन भन्न चाहन्छु म। आज यहीँदेखि मैले खुलाइदिएँ, त्योसँग केही सम्बन्ध छैन, धेरै पर परसम्म यो बिल्कुलै होइन, अलग कथा हो यो।
शिवुको क्वेसन आयो, लास्ट क्वेसन रे। हजुर, खानु परेको छ। अब कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो ठाउँहरूमा सुट गर्नु परिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ यत्रो टिम 100जनाको टिम हुन्छ, आफू एकजनाले गर्दा मात्रै पनि सुटिङ नरोकियोस् भन्ने हुन्छ होइन, सबैजनाको सपना जोडिएको हुन्छ, त्यो कारणले गर्दाखेरि खाएर पनि गरेको छु।